पोर्चुगल वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। चाहे तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, तर तपाईँहरू चाहिँ पोर्चुगल जाने सोचमा हुनुहुन्छ, पोर्चुगल वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। किनभनेदेखि म पोर्चुगल वर्किङ भिसा सम्बन्धी जानकारी दिन आइरहेको छु। चाहे तपाईँलाई पोर्चुगल वर्किङ भिसा सम्बन्धी जानकारी प्राप्त छ भने तपाईँले यो भिडियो नहेर्नु होला, तर तपाईँलाई चाहिँ पोर्चुगल सम्बन्धी जानकारीहरू प्राप्त छैन भनेदेखि तपाईँले यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुनेछ। म यस भिडियोमा पोर्चुगल जानको लागि चाहिँ हैन हामीले के के प्रक्रियाहरू अपनाउनुपर्छ, खर्च कति लाग्छ, कस्ता कस्ता डकुमेन्टहरू चाहिँ आवश्यक पर्छ र पोर्चुगल जानको लागि चाहिँ कति उमेर हुनुपर्छ, कति शैक्षिक योग्यता हुनुपर्छ, कति खर्च लाग्छ, हामी कुन मेन पावर कुन ठाउँमा गएर हामीले अप्लाई गर्न सक्छौँ हैन, त्यसपछि हामीले कति कमाइ गर्न सक्छौँ पोर्चुगल गएर, तपाईँलाई म यस भिडियोमा जानकारी दिनेछु। र पोर्चुगल देशको बारेमा पनि तपाईँलाई म बेसिक जानकारी यस भिडियोबाट दिनेछु। यदि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला, किनभने मैले युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा चाहिँ यसै युट्युब च्यानल आरपी टेकबाट जानकारी दिँदै आइरहेको छु। यदि हजुरले मलाई सब्सक्राइब गर्नुभयो भने मलाई पनि मोटिभेसन मिल्नेछ र हजुरलाई पनि मेरा भिडियोहरू चाँडो चाँडो प्राप्त हुनेछ। त्यस कारणले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। अब तपाईँको समयको दुरुपयोग नगरिकन म पोर्चुगल जाने तरिकाहरू म भन्नेछु। तपाईँहरू पोर्चुगल जाने सोचमा हुनुहुन्छ भने तपाईँलाई सबैभन्दा बेस्ट आइडिया भनेको तपाईँले वर्किङ भिसाको लागि अप्लाई गर्नुहोला। वर्किङ भिसामा गइसकेपछि तपाईँहरूको चाहिँ एकदम नै राम्रो हुन्छ। मान्छेहरू जो कोही पनि पोर्चुगल जान खोज्छन्, किनभनेदेखि पोर्चुगलमा अलिकति फेसिलिटी धेरै छ युरोपको तुलनामा। यो देशमा गइसक्नुभयो भने तपाईँले चाहिँ चाँडोभन्दा चाँडो कार्ड पाउनुहुन्छ र कार्ड पाइसकेपछि तपाईँहरू चाहिँ युरोपको अरू अरू देशमा पनि तपाईँहरू जान सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो परिवार, इष्टमित्र, फ्यामिलीलाई पनि लैजान सक्नुहुन्छ। तपाईँलाई वर्किङ भिसाको कुरा गर्छु म। वर्किङ भिसामा जानको लागि चाहिँ तपाईँले चाहिँ सर्वप्रथम चाहे तपाईँ नेपालमा हुनुहुन्छ चाहे अन्य देशमा हुनुहुन्छ, तपाईँले चाहिँ मेन पावरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नभए तपाईँले चाहिँ अनलाइनबाट अप्लाई गर्न नै जान सक्नुहुन्छ। अनलाइनबाट अप्लाई गर्ने क्रममा भनेको चाहिँ तपाईँहरूको चाहिँ सिजनल वर्किङ भिसाबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नै मोबाइल फोनबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। म त्यो कसरी अप्लाई गर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई म अर्को भिडियोमा जानकारी दिनेछु। अब वर्किङ भिसामा अप्लाई गरेर हामी कसरी जान सक्छौँ भने कुनै पनि मेन पावरहरूले डिमान्ड निकालेको हुनसक्छ पोर्चुगलको लागि। त्यसमा हामीले अप्लाई गर्ने बेलामा चाहिँ सुरुमा तपाईँले चाहिँ आफ्नो पासपोर्ट, डकुमेन्ट, फोटाहरू, सिभीहरू, पुलिस रिपोर्टलाई तपाईँले अप्लाई गरेर तपाईँले चाहिँ मेन पावरबाट जान सक्नुहुन्छ। मेन पावरबाट जाने क्रममा तपाईँले सुरुमा मेन पावरसँग कन्ट्याक्ट गरेर तपाईँले चाहिँ जान सक्नुहुन्छ। जानको लागि चाहिँ सुरुमा तपाईँले वर्क पर्मिट निकाल्नु पर्यो। वर्क पर्मिट निकालिसकेपछि तपाईँहरूको चाहिँ तपाईँले इन्डियामा गएर तपाईँले भिएफएक्स गरेर तपाईँहरूको चाहिँ इन्टरभ्यू दिएर तपाईँहरू चाहिँ भिसा लगाएर तपाईँहरू चाहिँ पोर्चुगल जान सक्नुहुन्छ। तपाईँहरूको वर्क पर्मिट निकाल्ने बेलामा तपाईँहरूको समय लाग्ने भनेको चाहिँ तपाईँले मेन पावरमा आफ्नो डकुमेन्टहरू पठाएको तपाईँले डकुमेन्ट पठाउनु भयो भने तपाईँको 3 महिनादेखि 4 महिनाभित्रमा वर्क पर्मिट निक्लिन्छ। तर अहिले वर्क पर्मिट दिनको लागि अलिकति गाह्रो भइरहेको छ पोर्चुगलको लागि, तर तपाईँले चाहिँ केही समयपछि अप्लाई गर्नुभयो भने तपाईँलाई चाहिँ पोर्चुगलले वर्क पर्मिट दिन नि सक्छ। अब वर्क पर्मिटको लागि अप्लाई गर्ने बेला हामीले के के डकुमेन्टहरू चाहिन्छ, कति खर्च लाग्छ भनेदेखि वर्क पर्मिटको लागि तपाईँहरूको चाहिँ सुरुमा चाहिन्छ आफ्नो डकुमेन्टहरू, तपाईँसँग के काम गर्नुभएको छ त्यसको सर्टिफिकेटहरू, डकुमेन्टहरू छ भने तपाईँले ती डकुमेन्टहरू आवश्यक पारेर तपाईँले चाहिँ पासपोर्ट, आफ्नो फोटाहरू, तपाईँसँग के के डकुमेन्ट छ, पुलिस रिपोर्टहरू होइन, कति कक्षा पढ्नुभएको छ त्यसको सबै डकुमेन्टलाई जम्मा पारेर तपाईँले चाहिँ वर्क पर्मिटको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई ती डकुमेन्टलाई चाहिँ तपाईँले मेन पावरमा बुझाउनु भयो भने मेन पावरले चाहिँ वर्क पर्मिटलाई अप्लाई गरेर तपाईँको चाहिँ वर्क पर्मिट झार्न सक्छ। वर्क पर्मिट झार्ने बेला कति खर्च लाग्छ भनेदेखि मेन पावरहरूले त तपाईँको पोर्चुगल जानको लागि, वर्किङ भिसाबाट जानको लागि चाहिँ कसैले 10 लाख, कसैले 12 लाख मनलाग्दी खर्च लिइरहेका छन्। ती खर्चहरूमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। तर एक्चुली खर्च लाग्ने पोर्चुगल जानको लागि खर्च लाग्ने भनेको सायद तपाईँहरूको 5 लाख 6 लाख रुपियाँ खर्च लाग्ने हो। तर तपाईँले चाहिँ 8-9 लाख रुपियाँतिर जाँदै हुनुहुन्छ, तपाईँलाई 6-7 महिनामा पोर्चुगल चाहिँ पुऱ्याइदिन्छ वर्किङ भिसामा भनेदेखि तपाईँ चाहिँ जान सक्नुहुन्छ। अब पोर्चुगल जानको लागि कति उमेर लाग्छ भनेदेखि तपाईँको उमेर भनेको 18 वर्षभन्दा माथि र तपाईँहरू 45 वर्षभन्दा मुनिका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँले पोर्चुगलको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब कस्तो व्यक्तिले पोर्चुगलको लागि अप्लाई गर्न सक्छ, कस्तो कस्तो डिमान्डहरू मागेको छ भनेदेखि पोर्चुगलले विशेष गरी अहिलेसम्मको तुलनामा पोर्चुगलले सबैभन्दा धेरै डिमान्ड चाहिँ कुन क्षेत्रमा मागेको छ भने कृषि क्षेत्रमा। तपाईँलाई चाहिँ कृषि सम्बन्धी कामहरू आउँछ भनेदेखि तपाईँले चाहिँ पोर्चुगल देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि कि मैले अहिले भनेको थिएँ seasonal working visa, seasonal working भिसामा पनि पोर्चुगलले चाहिँ कृषि क्षेत्र अथवा फार्म होइन फार्महरूमा चाहिँ कामदार मागेको छ। तपाईँले सिजनल वर्किङ भिसाको लागि पनि अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग वर्किङ भिसामा जानको लागि कृषि क्षेत्रमा तपाईँहरूको चाहिँ अलिकति नलेज छ भने तपाईँले चाहिँ वर्किङ भिसाको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि IT इन्जिनियरिङहरूमा तपाईँहरूको अलिकति एक्सपर्ट हुनुहुन्छ भने तपाईँले त्यसको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूसँग डाइभिङको स्किलहरू छ, कुकम्यानको स्किल छ, ब्युटिसियनहरू, इलेक्ट्रिसियन, प्लम्बरहरू हुनुहुन्छ भनेदेखि पनि तपाईँले पोर्चुगलको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले सामान्यतया फ्याक्ट्री क्लिनरहरू, हस्पिटलभित्रको कामहरू, प्याकिङहरूको लागि पनि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब पोर्चुगल गएर हामीले कति कमाउन सक्छौँ भन्ने कुराहरू छ मान्छेहरूलाई। पोर्चुगल गएर तपाईँले कमाउन सक्ने भनेको तपाईँहरूको चाहिँ बेसिक स्यालेरी 8 घन्टा 26 दिन काम गरेर तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। पोर्चुगल गएर तपाईँको 860 युरो तपाईँले कमाउन सक्नुहुन्छ पोर्चुगल गएर है। अनि पोर्चुगल देश चाहिँ कस्तो छ, यो देशमा चाहिँ के के धर्महरू लागू हुन्छ भनेदेखि पोर्चुगल देशमा चाहिँ जनसङ्ख्या भनेको 1 करोड 3 लाखभन्दा बढी जनसङ्ख्या छ होइन। पोर्चुगल देशमा चाहिँ कोही मान्छेहरू पढ्न आउँछन्, घुम्न आउँछन् होइन, काम गर्न आउँछन्, विभिन्न क्षेत्रले पोर्चुगल मान्छेहरू प्रवेश गर्ने गर्छन्। पोर्चुगल चाहिँ एउटा अलिकति चाहिँ चर्चित देश पनि हो। यो देशको अलिकति फुटबल क्षेत्रमा यो देशले चाहिँ अलिकति ख्याति प्राप्त गरेको छ विश्वमा होइन। यो देशको चाहिँ फुटबल खेलाडी तपाईँलाई थाहा छँदैछ होइन, रोनाल्डो। यो चाहिँ एकदमै चर्चित नाम पनि हो। विश्वको अलिकति धेरै सोसियल मिडिया फलोवर्स भएको व्यक्ति पनि रोनाल्डो हुन् र फेसबुक इन्स्टाहरूमा नि धेरै चर्चित भइरहेका व्यक्ति पनि रोनाल्डो नै हुन् होइन। तपाईँलाई यसको बारेमा त भनिराख्नै पर्दैन। रोनाल्डोको जन्म पनि यही पोर्चुगल देशमा भएको। पोर्चुगल देश चाहिँ एउटा नेपालको जस्तै म्याप छ है, तपाईँले देख्न सक्नुहुन्छ, नेपालको जस्तै म्याप छ। पोर्चुगल देशमा चाहिँ इसाई धर्म चाहिँ बढी व्यक्तिले मान्छन्, जब 70% भन्दा बढीका व्यक्तिहरूले चाहिँ इसाई धर्म मान्छन्। यो देशमा चाहिँ समुद्रले छोएको छ र यो देशको छिमेकी भनेको स्पेन देश हो है। तपाईँहरू स्पेन देशको नि अहिले वर्किङ भिसाहरू खुलेको छ। स्पेन देश जानको लागि चाहिँ के के गर्नुपर्छ भनेर तपाईँलाई मैले अर्को भिडियो बनाउँछु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। तर अहिले चाहिँ मैले पोर्चुगलको बारेमा भन्न गइरहेको छु। यो देशमा तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ, फ्रान्स भाषा बोल्न सक्नुहुन्छ अनि पोर्चुगलको भाषाहरू पनि तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ। अनि नभए तपाईँलाई इङ्ग्लिस आउँछ भने तपाईँले चाहिँ इङ्ग्लिस भाषाहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। अब नेपालबाट अप्लाई गरेर तपाईँले चाहिँ अघि भने जस्तै कामहरूमा तपाईँको ड्राइभर, कुकमेनहरूको काममा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँलाई वर्क पर्मिट निक्लिन तपाईँको 3 देखि 4 महिना लाग्छ यदि तपाईँलाई वर्क पर्मिट दिइहालियो छ भने है, नत्र अहिले वर्क पर्मिट आउन अलिकति गाह्रो भइरहेछ। तपाईँहरू वर्क पर्मिट आइसकेपछि तपाईँले चाहिँ नेपालमा एम्बेसी छैन, तपाईँहरू चाहिँ इन्डिया जानुपर्छ, न्यू दिल्ली अथवा कलकत्तामा गएर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरूलाई चाहिँ पेस गर्नुपर्छ एम्बेसीमा। एम्बेसीमा पेस गर्नलाई तपाईँले चाहिँ एम्बेसी डेट बुकिङ गर्नुपर्छ होइन। एम्बेसी डेट बुकिङ गर्ने बेलामा नि तपाईँहरूको चाहिँ अलिकति चार्ज लाग्छ, तपाईँले पैसा तिर्नुपर्छ। एम्बेसी डेट बुकिङ गरिसकेपछि तपाईँहरूको पासपोर्ट लेख्छ। पासपोर्ट लेखिसकेपछि तपाईँको पासपोर्ट आउट गर्नको लागि तपाईँहरूको कुनै समयमा 3 महिना लगाएको हुन्छ, कुनैमा 1 महिना लाग्छ, तपाईँको चाहिँ त्यो टाइम हेरेर हुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो डकुमेन्टलाई एम्बेसीमा बुझाउनको लागि पनि तपाईँले चाहिँ डेट बुकिङ गर्नुपर्छ कि एम्बेसीको डेट बुकिङ गर्नुपर्छ। त्यो डेट बुकिङ गर्नको लागि तपाईँको 2-3 महिना लाग्न सक्छ है। तपाईँको पासपोर्ट आउट हुनुभन्दा अगाडि तपाईँको कुनै समयमा इन्टरभ्यू लेख्छ होइन, कुनै समयमा तपाईँको मेडिकल रिपोर्टहरू पनि खोज्छ। तपाईँको इन्टरभ्यूमा चाहिँ सोध्ने प्रश्नहरू भनेको चाहिँ तपाईँहरूलाई चाहिँ कुन कामको लागि अप्लाई गर्नुभएको छ, ड्राइभरको लागि अप्लाई गर्नुभएको छ, कुकमेनको लागि अप्लाई गर्नुभएको छ भने त्यही कामको नलेज, त्यही कामको रिलेटिभ क्वेसनहरू तपाईँलाई सोध्ने गर्छ। यदि तपाईँ कुनै पनि देशमा आएर कुनै पनि देशबाट तपाईँहरू चाहिँ काम गरेर नेपालमा आउनुभयो र नेपालबाट फेरि अप्लाई गर्दै हुनुहुन्छ भने कुन देशमा काम गर्नुभएको छ त्यो बारेमा पनि तपाईँलाई अलिअलि चाहिँ इन्टरभ्यूमा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है। तपाईँले चाहिँ यदि इन्टरभ्यूमा तपाईँहरू पास हुनुभयो भनेदेखि तपाईँहरूको भिसा लाग्ने चान्सेस पनि अलिक धेरै नै हुनेछ। तर अहिले भिसा पनि एकदम नै कम दिइरहेको छ नेपालीहरूको लागि है। तपाईँ चाहिँ जसोतसो अप्लाई गर्नु खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यी कुराहरू चाहिँ विचार गर्नुहोला है। त्यसपछि पोर्चुगल तपाईँहरू चाहिँ नेपालबाट डाइरेक्ट जान सक्नुहुन्छ, तपाईँ इन्डियाबाट चाहिँ जानुपर्ने हुन्छ। पोर्चुगल गइसकेपछि होइन भनिहालेँ तपाईँले 860 स्यालेरी तपाईँले युरो तपाईँले महिनाको कमाउन सक्नुहुन्छ। तपाईँले चाहिँ त्योभन्दा बढी पनि मान्छेले कमाइरहेका छन् कि लगभगै नेपालीहरूले चाहिँ कमाएको भने 1 लाख जति उहाँहरूले बचाइरहनु भएको छ। अनि जो कोही मान्छेहरू पनि चाहे माल्टा होस्, चाहे रोमानिया होस्, चाहे दुबई, कतार होस्, चाहे जुनसुकै देश होस् के मान्छेहरू चाहिँ पोर्चुगल किन छिर्न खोजिरहेछन् भने पोर्चुगलमा सबैभन्दा छिटो तपाईँले चाहिँ रातो पासपोर्ट पाउनुहुन्छ कि जुन रातो पासपोर्टले तपाईँहरू चाहिँ युरोपको जुनसुकै देशमा, हामी इन्डियाबाट नेपाल आए जस्तो र नेपालबाट इन्डिया आए जस्तो तपाईँहरू चाहिँ फ्रान्स, जर्मन जुनसुकै देश पनि तपाईँहरू चाहिँ इजिली जान सक्नुहुन्छ तपाईँको रातो पासपोर्ट बोकेर है। तपाईँहरू चाहिँ टिआर, तपाईँ चाहिँ वर्किङ भिसाबाट तपाईँहरू चाहिँ पोर्चुगल छिर्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ टिआरको लागि चाहिँ तपाईँले चाहिँ प्रोसेस गर्नुपर्छ। टिआरको लागि प्रोसेस गर्नलाई तपाईँले अलिकति पैसा तिर्नुपर्छ होइन। त्यसपछि तपाईँको कुनै क्रममा टिआर चाहिँ तपाईँहरूको भिसा लाग्ने बित्तिकै तपाईँ नेपालमै बसी बसी तपाईँले टिआरको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। कुनै कसमा चाहिँ तपाईँ चाहिँ पोर्चुगल छिरिसकेपछि तपाईँले चाहिँ टेम्पोररी रेसिडेन्स कार्डको लागि तपाईँले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ है। अप्लाई गरेको तपाईँहरूको 2 देखि 3 महिनाभित्रमा तपाईँको हातमा टिआर आउँछ र टिआर आएको 5 वर्षभित्रमा तपाईँहरू चाहिँ रातो पासपोर्ट चाहिँ प्राप्त गर्नुहुनेछ। तपाईँले रातो पासपोर्ट पाइसकेको तपाईँले चाहिँ त्यसपछि तपाईँले आफ्नो परिवारहरू पनि लिएर जान सक्नुहुन्छ। तपाईँले टेम्पोररी रेजिस्टेन्स कार्ड टिआर पाइसकेपछि तपाईँले कुनै कसोमा तपाईँले आफ्नो परिवार इष्टमित्रहरू पनि लैजान सक्नुहुन्छ। तपाईँले चाहिँ रातो पासपोर्ट पाइसकेपछि तपाईँहरू चाहिँ अन्य देशमा पनि तपाईँहरू जान सक्नुहुन्छ भनेदेखि तपाईँले त्यही देशमा बस्नुभयो भने तपाईँको स्यालेरी चाहिँ केही प्रतिशत बढाइदिने गर्छ होइन। तपाईँले त्यो देशमा गइसकेपछि तपाईँले फेसिलिटीहरू एकदम धेरै पाउनुहुन्छ। आफ्नो बालबच्चाहरूलाई पढाउनको लागि फ्री, अब हस्पिटलतिर सामान्यतया फ्रीहरू हुनुहुन्छ, अनि ट्रेन बस भाडा पनि तपाईँको त्यहाँ चाहिँ एकदम नै फ्री हुन्छ। त्यो देशमा फेसिलिटी भनेको एकदम नै धेरै छ। तपाईँले चाहे स्टुडेन्ट भिसा होस्, चाहे वर्किङ भिसा होस्, चाहे भिजिट भिसा होस्, चाहे सिजनल वर्किङ भिसा होस्, तपाईँले भिसा अप्लाई गरेर तपाईँ पोर्चुगल छिर्नु भने एकदमै नै राम्रो हुन्छ। तर सबैभन्दा बेस्ट तपाईँको भविष्य बन्ने भनेको तपाईँले चाहिँ वर्किङ भिसाबाट अप्लाई गर्नुभयो भने तपाईँको भविष्य बन्नेछ, होइन भने तपाईँ स्टुडेन्ट भिसाबाट पनि तपाईँहरू चाहिँ जान सक्नुहुनेछ। तपाईँलाई सबैभन्दा सजिलो कुन भिसा लाग्छ भनेदेखि तपाईँलाई सबैभन्दा सजिलो स्टुडेन्ट भिसा लाग्छ, त्यसपछि तपाईँको चाहिँ वर्किङ भिसा लाग्छ, त्यसपछि तपाईँहरूको चाहिँ भिजिट भिसा, त्यसपछि सिजनल भिसा चाहिँ तपाईँहरूको लाग्ने चान्सेस छ। अब स्टुडेन्ट भिसामा जानको लागि तपाईँको चाहिँ प्लस टू अथवा तपाईँले ब्याचलर पास गरेको चाहिँ हुनुपर्छ स्टुडेन्ट भिसामा जानको लागि। त्यसको लागि म अर्को भिडियो बनाउने छु। अनि भिजिट भिसामा जानको लागि चाहिँ तपाईँहरूको चाहिँ ब्याङ्किङ डिटेलहरू तपाईँको अलिकति हाई हुनुपर्छ, तपाईँको बिजनेस चाहिँ अलिकति देखिनुपर्छ। त्यसपछि तपाईँहरू चाहिँ अन्य कुनै देश दुबई, कतारहरूतिर, रोमानियातिर एकचोटि भिजिट गरेको हुनुपर्छ, अनि मात्र तपाईँलाई चाहिँ भिजिट भिसामा चाहिँ अप्लाई गर्छ, दिन्छ। त्यसपछि सिजनल भिसामा अप्लाई गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ राम्रो खालको एउटा सिभी बनाएर तपाईँले चाहिँ अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि अप्लाई गर्ने हो भने हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हाम्रो मार्फत पनि तपाईँले चाहिँ सिजनल भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन पोर्चुगलको बारेमा तपाईँलाई चाहिँ एउटा कमेन्ट गर्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गर्नुहोला। तपाईँको माझबाट म छुट्टिने बेला भइसकेको छु। ओके साथीहरू।